ल मासु पाक्यो, निकालिदेऊ ल। ल गाइज, हाम्रो दुईटा लेग पिस र दुईटा विङ पिस निक्लिसक्यो रोस्ट भएर, एकदम हेर्दै खाउ खाउ लाग्ने भइसकेको छ, रातो न रातो।
है चेस्ट पिस है।
कति राम्रो ल।
आम्बो कपाल छ यार चेस्ट पिस त। चेस्ट पिस भनेको त है लास्टमा त पछाडिको पुच्छर पिस पो भएछ त।
ठुलो कुखुरा।
Chicken.
अब
Let's make a delicious.
Diamond चाहिँ के विजयले खाने हो?
गुरुजी, मैले खाने हो।
ल ल let's start.
ल सुरु गर हो केटा। ल साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ हामी जङ्गलमा आएर आज पनि हामी अब नयाँ वनभोज सेलिब्रेसन गर्दैछौँ। भ्लगलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। Enjoy the vlog.
साप्ला त खै। हो, फर्स्ट टाइम कुखुरा काट्न लगाइरहेको छु।
ल यो चाहिँ हाम्रो कराईमा टक्कै सुकाइरहेको छौँ खरानी लगाएर। यहाँ मसलाहरू छ, यहाँ टमाटर होइन, मजाको यो लोकल टमाटर, यो मसरुम म भेजिटेरियनको लागि, यहाँ धनियाँ छ, यो लसुन पत्ता होइन, यो तेल भइहाल्यो।
यो त फलपत्र होला हौ। कुन चाहिँ
कलेज
यो चाहिँ हाम्रो यो लङ ग्रेन
यो?
बासमती इन्डियन रहेछ यो। यति छ आज चाहिँ, यसलाई चाहिँ चट्टै बनाएर खान्छौँ हामी। यो मुटु है,
आमसरी कुखुराको मुटु, यो मुटु होइन।
दामी।
अब यसलाई सुरु गर्ने हो होइन।
ल ल अब टक्कै तेलमा
एकछिन एकछिन पर्छ कि यसरी फेरि खानु हुँदैन भन्छ क्या बाउ आमाले, भनेको बाजेदेखि चलिरहेको।
फोहोर हुन्छ नि त।
नङ्ग्रामा फोहोर हल्का हल्का हुन्छ अरे क्या यसैले। ल यो
टाउको त लौ लौ भयो।
कुखुराको टाउको र कलेजो पोलाइ हुँदैछ यो चाहिँ दामी।
Look at here.
ल केटाहरू टाउको पाक्यो।
बुच्चा देख्दैन, पिस पिस हो ल है त,
ल तिमीले टेस्ट पहिले।
गजब मजेदार छ त।
दामी भएछ।
Our कलेजो
कलेजो बाँकी छ अब पोलाइको है,
एकदम गुरु ल पुरा एकदम
रातो रातो हुँदै जाँदैछ नि त होइन।
एकदम एकदम गुरु एकदम
यसरी पोलेको, आगोमा पोलेको चाहिँ फेरि खतरा मिठो हुन्छ अरे है,
एकदम दाउराको आगोमा त एकदम बवाल हुने।
स्वाद आउने नै आगोमा पोलेको।
ए एक त मासु त्यही माथि झन् लोकल भाइब। ए तिनमा खलास
लङ ग्रेन चामल
सबै
हाल्यो हाल्यो।
सबै
हाम्रो भात रेडी हुँदैछ।
कलेजो पाक्यो हो, खोइ यता विजयको।
एकदम गुरु। आमामा यस्तो अनि
ल ठोकाइदेऊ दुईजनाले। ए नठोकाइ पो खायो त।
तर मुख चाहिँ रोसे रोसे भइहाल्यो है, कालो सालो भइहाल्यो।
हात्तेरी केही हुँदैन यार।
लोकल स्टाइलले हाम्रो यस्तै त हो। यहाँ पनि रहेछ है
लौरे छोरो लौरे छोरो र छोरोलाई धुलो न मुलो होइन। यो मार्बल डाँडा पछाडि है, यस्तो डाँडामा आएर चाहिँ यसरी मजाले टक्कै नाङ्गै खानु पाउँदाखेरि कस्तो आनन्द लागिरह्यो
एकदम गुरु एकदम। तल तल गोदावरीको भ्यू फेरि एकदम गुरु होइन, हेर्नु न।
होला। ए तल नानीहरू,
माथि पनि छ अलरेडी।
ल यतातिर भाइ बहिनीहरू आइरहेछ, हाम्रो फेरि यता मस्ती हुँदैछ अर्कोतिर है।
जोडीहरू बसिरह होला कहिले ठाउँ त होइन। आज न्यु इयर अब सेलिब्रेसन हानिरहेको छ होइन।
ल भात बाँकी छ है, त्यहाँ फुर्र भएछ।
आमा ल हेर्नु न, आमामा ल हेर्नु
ल झनै धेर हुन्छ भनेको ठिक्क भयो,
ल। चिकन काटिसक्यो है, अब रोस्टको लागि तयारी हुँदैछ। अब उता चाहिँ हाम्रो तेल तात्दैछ।
ठुल्ठुलो पिस रहेछ है।
ए अब आज त दिने हो कि कुइनाबाट चुइने गरी दिने हो गुरु ल्याममा ल एकदम।
ल खतरा। ल
Leg piece. It's the leg piece.
ल साथीहरू, अब यहाँ दुईवटा पखेटा दुईवटा खुट्टा चाहिँ रोस्ट हुन थालिसक्यो।
यो गीत सुन्दा सुन्दै यहाँ है त हुँदै आमामा ल पुरा बास्ना हेर्नु न गुरु, मगमग भइदिएर।
ल राम्रो राम्रो धनियाँ, हरियो धनियाँ होइन, मग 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 आइरहेछ। लसुन पत्ता यो पनि एकदम सफा, त्यो हड्डीसम्मै पाके जस्तो छ त केटा हो, रातो न रातो है।
यही हो, हड्डी त कहाँ फाल्ने अब त्यसको त
आमामामामामा खतरा भएछ।
तेल आइरहेको है।
छैन।
ल फर्स्ट लट निक्ल्यो है केटा हो। ल गाइज हाम्रो दुईटा लेग पिस र दुईटा विङ पिस निक्लिसक्यो रोस्ट भएर, एकदम हेर्दै खाउ खाउ लाग्ने भइसकेको छ, रातो न रातो। ल है साथीहरू, हाम्रो टक्कै लेग पिस र विङ पिस चारवटा पिस चाहिँ रेडी भइसकेको छ, अरू पाक्दैछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, बवाल हुँदैछ। ल है थाहा ल अर्को लट निकाल्दा त थालभरि भइसक्यो है। आमामामा हेर्दै खाउ खाउ लाग्ने भइसकेको छ केटा हो, खतरा पाक्दैछ खतरा। कुखुराको मासु रोस्ट गरेको यो चिकन रोस्ट, दामी दामी दामी। यो हो नि त तरिका यार, टमाटर बनाउने तरिका त यो।
क्याचक्क अब
पन्जा नङ्ग्रा ल खुट्टा।
जिन्दै हो भने त यसैमा छ नि।
हजुर जाने तपाईँहरू अब फ्यापुला
लासो।
मेरो आङ्गी हुनुहुँदो रहेछ यता चाहिँ होइन, यता सोल्टिनीहरू दुईजना, यता चाहिँ बहिनी हो।
हजुर, हामी चाहिँ सोल्टिनी पऱ्यो है। बहिनी। हजुर, आङ्गीको छोरी हो।
ल ल new year, happy new year तपाईँहरूलाई पनि है।
अनि सेम टु you, तपाईँलाई पनि।
मजाले घुमेर फर्किँदै हुनुहुन्छ।
टु you, तपाईँलाई पनि।
ल बाई बाई सबैजना, ल बाई बाई।
बाई बाई मेरो भाइ, Bye bye.
हामी चाहिँ खाएर आउँछौँ।
तपाईँहरू खाएर आउनुहोस् है, भोलि पर्सि भेटेर खाम्ला नि।
हस् हुन्छ, हस् हुन्छ। अब यसलाई दामी ग्रेभी बनाउने कुखुराको मासुलाई, अन्त रोस्ट गरेको चाहिँ चट्ट हालेर बबाल मिठो चाहिँ हुन्छ। ल सक्यो, धनियाँ पनि काटिसक्यो। एकदम खुरुङ खुरुङ खालको एकदम कलरफुल मासु रेडी भइसक्यो। यो चाहिँ सानो सानो टुक्रावाला चाहिँ यो लास्टमा थियो।
छैन अब।
प्याज अब झन्नै प्याज निकाल्यो। ल बेसार, कश्मिरी मिर्ची, डल्ले खोर्सानीको पाउडर,
थोडा धेरै हाल्नु नि यो
चाइनिज मसला।
टमाटर लेग पिस।
ल हाम्रो सिलौटो हो यो चाहिँ। आज चाहिँ त्यति मजाले मौसमै खुलेन, हल्का खुल्दैछ।
एउटा समाति ल्याउनु न मलाई, समात्ने चौरा चाहियो।
ल लगायो मजाले। अब यहाँ यो चाहिँ त्यति बाँकी। ल साथीहरू, अब टक्कै ग्रेभीमा हामीले लगाइसकेको छौँ यो चिकन रोस्ट। केटाहरूले दुईजनाले पो खाइसक्छ त यो यति धेरै। दामी दामी हुँदैछ, दामी। ल
म बेलुका फर्किन्छु।
ल हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ गाइस। ल मासु पाक्यो, निकालिदेऊ ल।
पोलेर त खाइन नि।
खत्रै भयो
लाइभ हान्नुपर्छ फेसबुक। अब
यो। होइन त्यो नलाउने, यो मात्रै।
यो निकाल्नु।
ओइ ल ल दामी। अब मसरुम बन्छ गाइस यहाँ।
रक्सी यहीँ पाउँदैछ,
खोर्सानी, अजिना मोटो पुरै लगाइदेऊ।
धेरै हाल्नु हुँदैन। के
यो चाहिँ गरम मसला है, ओखलीमा कुटेको टमाटर। ल गाइस फाइनली च्याउ पनि पाकिसक्यो, हेर्दै खाउँ खाउँ लाग्ने भयो। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ टक्कै बासमती राइस होइन, यो मसरुम अन्त चिकन लेग पिस उठाइदेऊ त विजय। यहाँ चाहिँ चिकन करी होइन, एकदम बवाल बनिएको छ। अब हामी चक्कै बाँडेर खान्छौँ होइन, रमाइलो गर्छौँ। तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नु होला होइन। ल केटाहरू ठोक्काइदेऊ थाल।
दिइहाल्ने ल है त।
आमा
म जिन्दगीभरि मासु खाँदिनँ अब।
खतरा है।
आज
यो अलि तर्केछ अलि उता
ल विजयको साप्रा है, दामी। ल मासु भात केटाहरूले यो दुईजनाले सक्छ कि त हो, यो यत्रो सिँगै कुखुरा छ, लेग पिस, फेरि अझै त्यहाँ चेस्टको अन्त विङ्सहरू छ है केटाहरूको होइन।
ज्यान अब एकदम एकदम।
अब यहाँ मेरो साथीहरू यो डल्लै मेरो अब यो कराईभरिको मसरुम अब यो यहाँ मेरो थालमा अब रेडी।
ल
ल हजुर, ल साथीहरू मैले अब यहाँबाट सुरु गरेँ है त। अब टक्कै मसरुमसँग भात।
दाजु बस्नु न त।
मैले चाहिँ 17 वर्ष भयो टक्कै लाउरे लागेको, 2 वर्ष भएपछि मैले छोडेको।
अरू चाहिँ
यहाँ हाम्रो भाइ हुनुहुन्छ, उहाँहरूको पनि यहाँ पिकनिक टोली एकदम ठुलो टोली हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूले पुरा आग्रह गर्दै हुनुहुन्थ्यो, फेरि यहाँ अब भाइहरूले हाम्रो नै टन्न बनाएको छ, खाइ नसक्ने, त्यही भएर अब अहिले हामी यहाँ 4 दाजुभाइ यतापट्टि छौँ, बाँकी चाहिँ यता पुरा मजाले लिँदै हुनुहुन्छ उहाँहरू बसेर। पुरै उहाँहरूको त अब पुरै गाडीसहित छ होइन। डायमन्ड हो कुखुराको। ल ल सर,
अब न्यु इयरको उपलक्ष्यमा लु सबलाई चेस।
नेटै हो।
बममा त्यति सानो त खाइ पुग्दैन मुखा हाम्रो त।
मासु आयो मासु,
कुखुराको मासु।
एकदम स्पेसल कुखुराको मासु
आयो है त विङ्स। ल खाने चाहिँ अब त्यो हेर्नेले चाहिँ मुख रसाउनु होला होइन, हामी चाहिँ अब दिइहाल्ने क्या।
बबाल है।
अनि त ल
चेस्ट पिस है गप्पै लाएर है त ल।
आमामा ल कति राम्रो ल।
आम्बो बबाल छ यार चेस्ट पिस त। अबै अरू त म केही भन्न चाहदिनँ। ह्याप्पी न्यु इयर सबैलाई। अब यही चेस्ट पिस हान्ने हो बस्ने हो अब हामी त।
यो हाम्रो साथीहरूले दाईहरूले ल्याइदिएको मटन ठटाउ ल।
फ्यामिली ग्यादरिङबाट आइरहेको छ त्यो चाहिँ।
यहाँ कति माया गरेर उहाँहरूले उहीँ बोलाउँदै हुनुहुन्थ्यो।
हामी नास्तादेखि अब खानासम्म पनि होइन,
सबै कुरा अब खाइरहेछ हामीले आज एउटै परिवार भएर।
उता हाम्रो दाइहरूले दिनुभएको मटन होइन, खै चेकाउन।
अब यता मटन पिस पनि देखाउनु पऱ्यो, त्यो चिकन पिस मात्र देखाएर त भएन
ठट्टाइदियो मटन।
चिकन मात्र कति खानु होइन एकदम।
होइन।
ओला हाबिबी
अनि एकदम बेस्ट।
अहिले चाहिँ सिल प्याक हान्नुपर्छ, कुदाइहाल्ने हो फेरि।
भरे लगेर सिल प्याक सिलसँग चुट्ट लाउँदै
अनि घर गएर फेरि दिनुपर्छ।
यहाँ मनोज भाइको कति बाँकी छ?
बिस्तारै दिँदैछ गुरु, अब 3-4 घाँस एकदम।
3-4 घाँस। अन्त भाइको चाहिँ
मेरो चाहिँ एउटा सिँगै चेस्ट पिस बाँकी छ है फेरि। अब यो चेस्ट पिस कसरी सकाउँ मलाई यही धौधौ परिरहेको हो।
आमामामा ल धौधौ परिरहेछ।
चेस्ट पिस भनेको त है लास्टमा त पछाडिको पुच्छर पिस पो भएछ त। हो ल हेरौँ है।
डायमन्ड भएको पिस, डायमन्ड पिस चाहिँ
अनि डायमन्ड एकदम डायमन्ड पिस हो।
ल
अब सबले अब मन पराए मन पराउनुहोस्, अब जेसुकै गर्नुहोस्। म चाहिँ अब ठिकै लाग्यो, म चाहिँ अब बिस्तारै सुरु गरेँ।
ल बजाउँ पर्यो।
अन्तिम गाछ चाहिँ
डायमन्ड खायो भन्यो, अर्कै चिज खाएछौ नि त तिमीले त। डायमन्ड त भाग्यमानीले पायो त हो, एकदम मान्छे ह्यान्डसम मान्छेले है।
म खाँदैछु डायमन्ड।
ल सकौँ सकौँ साथी हो अब।
ल गुरु एकैछिनमा
मेरो खतम।
ल साथीहरू मेरो चाहिँ यो लास्ट घाँस है, टन्नै खाइयो अब। यो चाहिँ अन्तिम घाँस। मम्मी दर्शन दर्शन मम्मीहरूको ग्रुपमा हामी मिलेर नाच्नु पायौँ, खानु पायौँ, रमाइलो गर्नु पायौँ, खुसी लाग्यो।
नमस्कार सबैजनालाई भनिदिनु।
हजुरहरूलाई नयाँ वर्षको शुभकामना।
ल बाबुलाई पनि नयाँ वर्षको शुभकामना।
धन्यवाद मम्मी। अनि मम्मीलाई चाहिँ हाम्रो मनोज भाइ चाहिँ ठ्याक्कै हाम्रो मनोज भाइ चाहिँ उहाँको नाति जस्तै लागेछ, आफ्नो एकदम
नाति,
मलाई पनि खुसी लाग्यो होइन, अनि एकदम।
प्यारो नाति जस्तै है। भेट्नु बित्तिकै भन्दै हुनुहुन्थ्यो मम्मीले, आफ्नै नाति जस्तो लाग्यो हजुरलाई है।
आफ्नै नाति जस्तो। मेरो नाति अहिले फेरि उहाँ गएछ दुबई पढ्नु, समीर।
दुबईमा उहाँको नाम चाहिँ के हो मम्मी? समीर है, ठ्याक्कै समीर जस्तै है। रमाइलो लाग्यो उहाँलाई देखेर।
हो नि त।
समीरलाई सम्झिनु भयो तपाईँले? समीरलाई के भन्न चाहनुहुन्छ त? राम्रो गर्नु बाबु भन्नुहुन्छ?
उसलाई त राम्रो गर्ने, पढ्ने, राम्रो होस्।
नयाँ सालको शुभकामना, अब दसैँ तिहारमा आउनु, रमाइलो गर्नुपर्छ भन्नुहोस् न।
नयाँ सालको शुभकामना। दसैँ तिहार आउनु पाउँदैन, भर्खर 4 महिना भयो गएको।
पाउँदैन है? ए अब पछि आउनुहुन्छ। ल हुन्छ मम्मी, ल नमस्ते मम्मी।
ऊ आइहाल्छ नि, मनोज आइहाल्छ नि।
भाग्यमानी बाबु।
हुन्छ मम्मी।
लास्ट वान बाइट छ होइन, यो पछि डायमन्ड फिस पनि सक्यो।
हजुर
डायमन्ड फिस चाहिँ मैले चिरिप्पै सकाइदिएँ है त लु।
ल ल ओके साथीहरू, यति रमाइलो ठाउँ छोडेर जानु त मन थिएन, यति रमाइलो साथीहरू होइन। हामी अब 3जना प्लस भाइहरू, 3जना साथीहरूलाई छोडेर जानु मन त थिएन। तपाईँहरूसँग फेरि यस्तै रमाइलो भ्लग लिएर आउने बाचाको साथ आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट छोड्नु होला। मन पर्यो भने लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छौँ। Okay guys, 1 2 3 go, bye bye, love you all.
Bye bye, love you all. यो मेरो गर्लफ्रेन्डलाई।
ल।